Yes Live, it's your channel.
आदरणीय दर्शकवृन्द नमस्कार। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ तपाईहरुको आफ्नो युट्युब च्यानल यस लाइभ युट्युब च्यानल भने सदा झैं फरक भिडियो र फरक प्रसङ्ग साथमा उपस्थित भएको छु म समीर भट्ट। दर्शकवृन्द सदा झैं आज पनि मैले तपाईहरु समक्ष फरक भिडियो लिएर उपस्थित भएको छु। आजको भिडियो विशेष गरी कम्प्युटर तथा पर्सनल ल्यापटपहरूमा तपाईहरुले माइक्रोसफ्ट अफिस कसरी इन्स्टल गर्ने भन्ने सम्बन्धमा आजको भिडियो रहेको छ। कृपया तपाईहरुले जान्नको निमित्त भिडियोलाई बिना स्किप गरी अन्त्यसम्म हेर्नुहोला। त्यसै तपाईहरुको टाइमलाई व्यतीत नगर्दै लागौँ आजको भिडियोतर्फ।
त्यसका लागि दर्शक तपाईहरुले इन्टरनेटबाट माइक्रोसफ्ट अफिसको सेटअप तपाईले डाउनलोड पनि गर्न सक्नुहुन्छ भने नजिकैको कम्प्युटर सेन्टरमा गई 50 रुपैयाँ पर्ने माइक्रोसफ्ट अफिस रहेको सिडी किनेर पनि ल्याउन सक्नुहुन्छ र त्यहाँ त्यो सिडी खोल्नुहोस् अथवा तपाईसँग रहेको सेटअप ओपन गरी र त्यहाँ तपाईको त्यो सेटअप फाइलसँगै तपाईको प्रोडक्ट की पनि रहेको हुन्छ जुन तपाईले कपी गर्नुहोस्। प्रोडक्ट की कपी गरेसँगै तपाईले अब सेटअपमा डबल क्लिक अथवा राइट क्लिक गरी इन्स्टल अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँ मैले राइट डबल क्लिक गरेको छु र अब तपाईको प्रोडक्ट की मागिरहेको छ। अब तपाईले अघि कपी गरेको प्रोडक्ट कीलाई यहाँ पेस्ट गर्नुपर्ने हुन्छ। कन्ट्रोल प्लस भी गर्नुहोस् अथवा राइट क्लिक गरी पेस्ट गर्न सक्नुहुन्छ र त्यसपछि कन्टिन्यू अप्सनमा क्लिक गर्नुहोस्। तपाईले माइक्रोसफ्ट अफिस युज गर्दा अपनाउनु पर्ने नियमहरू यहाँ तपाईले देख्न सक्नुहुन्छ र तपाईले अब त्यो अग्री भनेर टिक लगाइसकेपछि इन्स्टल नाउमा क्लिक गर्नुपर्ने हुन्छ। अब केही समय तपाईको लाग्नेछ भने प्रोसेसिङका लागि केही समय लिनेछ। कम्प्युटर तपाईको कम्प्युटरको स्पिडको आधारमा भर पर्ने गर्छ। यहाँ मैले तपाईलाई स्किप गरी देखाउन गइरहेको छु। प्रोसेसिङलाई स्किप गरी सर्टकटमा देखाउन गइरहेको छु जहाँ हाम्रो प्रोसेसिङ भइरहेको छ र यो एकदम छिटो तरिकाले देखिरहेको छ किनभने मैले स्किप गरेको थिएँ भिडियो यहाँनिर। यो कम्प्लिट भएसँगै तपाईले क्लोज गर्नुहोस्। तपाईले क्लोज गरिसके पछाडि रिफ्रेस गर्नुहोस् आफ्नो डेस्कटप कम्प्युटरलाई र स्टार्ट बटनमा क्लिक गर्नुहोस्। तपाईले अल फाइलमा क्लिक गरी त्यहाँ तपाईले माइक्रोसफ्ट अफिस भन्ने फाइल पनि देख्न सक्नुहुन्छ र अथवा उत्तिकै पनि तपाईलाई देखा परेको हुन्छ। माइक्रोसफ्ट अफिसमा क्लिक गर्नुहोस् र त्यहाँ तपाईले माइक्रोसफ्ट अफिसभित्र पर्ने एक्सेल, पावर पोइन्ट इत्यादि प्रोग्रामहरू तपाईले देख्न सक्नुहुन्छ। र तपाईले माइक्रोसफ्ट अफिसमा डबल क्लिक गरी ओपन गर्नुहोस् र गेट अनलाइन हेल्प भनेको छ, त्यो टिकहरू कुनै पनि नलगाएर नेक्स्ट गर्नुहोस् र I don't अफरेज अथवा डाउनलोड भनेर नेक्स्ट गरिदिनुहोस्। यसो गर्दा तपाईको ल्यापटप फेरि फेरि अफरेज र तपाईले इन्स्टल गरिराख्दाखेरि बिचमा काम गर्दाखेरि तपाईले विन्डोलाई माइक्रोसफ्ट अफिसलाई अपग्रेड गर्न चाहनुहुन्छ भनेर अप्सन दिन्छ, त्यो देखा नपर्ने हुने डिस्टर्ब हुने हुँदा यस्तो गर्दाखेरि तपाईको डिस्टर्ब नहुने हुनाले यस्तो गर्नुपर्ने हुन्छ। त आजको भिडियो तपाईलाई के कस्तो लाग्यो कृपया लाइक, कमेन्ट, सेयर मार्फत हामीलाई प्रतिक्रिया हौसला दिँदै गर्नुहोला र हाम्रा अन्य यस्तै प्रकारका भिडियोहरू हेर्नको लागि र हाम्रो अर्को भिडियो माइक्रोसफ्ट अफिसमा नेपाली फन्टहरू कसरी इन्स्टल गर्ने भन्ने बारे रहेको प्रस्तुत गर्नेछौँ भने तपाईलाई के कस्तो लागिरहेको छ कृपया प्रतिक्रिया दिँदै गर्नुहोला र अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद। कृपया तपाईहरूको सपोर्ट अनि
हवस् त आजका लागि भिडियो यति नै। कृपया तपाईहरुलाई भिडियो के कस्तो लाग्यो कमेन्ट मार्फत प्रतिक्रिया अनि हाम्रो उत्साह र हौसला बढाइदिन हुनुको निमित्त लाइक एन्ड सेयर र अवश्य पनि तपाईहरुले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभयो भन्ने होला विश्वासका साथ आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। हस्त नमस्कार।